झापा मेरो, मेरो झापा हो।
झापामा हुनुहुन्छ। यहाँ जुन अमला काण्ड थियो त्यो काम लागेको छैन भन्नुहोस्। बुढोको कामै छैन देशमा।
सबैभन्दा अन्याय सहने त नेताको बुढी, प्रधानमन्त्रीको र संसदहरूको नेताको बुढीहरू हुनुहुन्छ हौ, अन्याय सहने त।
यहाँ सुन्नुहोस्, झापामा एउटा सामाजिक सञ्जालमा छ्याप छ्याप्ती भाइरल भइरहेको हामीले देखिरहेका छौँ।
अनि बुढोले गरेको काम हेर्नुहोस् न तपाईँ, पहिला तपाईँको बुढोले गरेको काम हेर्नुहोस् न अनि भन्नु। तपाईँको बुढोले गरेको काम, तपाईँ झोलेहरू तपाईँ पैसामा बिक्नेहरूलाई मनपर्छ, हामी जस्तोलाई मन पर्दैन, बुझ्नुभयो?
तपाईँले किन बुढो भन्दै हुनुहुन्छ चाहिँ प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्रीले चाहिँ किन बुढो भयो कामै गर्दैन भनिराख्नु भएको छ?
तपाईँलाई के, तपाईँ झोले हो? कति पैसा लिएर आउनुभयो?
कसरी होइन, झोलै त तपाईँ पनि झोला त बोकेर हिँड्ने मान्छे हो। तपाईँ पनि
झोला म देशको झोला बोकेर हिँड्छु, खालि प्रधानमन्त्री
कुन ठाउँ हो यो, कुन जिल्लामा बसिराख्नु भएको छ तपाईँ?
कुरा गर्नुहुन्छ।
तपाईँ कुन ठाउँ कुन जिल्लामा बसिराख्नु भएको छ?
म जुन ठाउँमा भए पनि तपाईँलाई के मतलब? तपाईँलाई मतलब विषयवस्तुसँग हुन्छ कि म ठाउँको मतलब हुन्छ? ठाउँ म जुनसुकै ठाउँमा बस्छु, यो नेपाल हो, मेरो देश हो, मेरो देश नेपालमा बसेको छु। तपाईँलाई त्यसको बारेमा केही बोल्नु छ?
तपाईँ अहिले झापामा हुनुहुन्छ, झापामा हुनुहुन्छ।
झापा मेरो, मेरो झापा हो।
यहाँ
अनि कहाँबाट आउनुभयो? फेरि फेरि मलाई खोज्दै खोज्दै किन आउनुहुन्छ तपाईँ? तपाईँको बाले गरेको काम केही राम्रो छ भन्नुहोस् न, के काम राम्रो छ?
किन छैन? रेल ल्याउनु भयो, जहाज ल्याउँदै हुनुहुन्छ,
कहाँ ल्याउनु भयो रेल?
आइसक्यो जनकपुरमा।
ए रेल आयो नि अस्ति नै बाढी आउँदाखेरि काठमाडौँमा त्यो नाउ कुदेको, कागजको नाउ, अनि त्यहाँबाट त्यो
अब प्रकृतिसँग त को लड्नु सक्छ?
त्यही हो नि त रेल, पानी जहाज त त्यही हो, रेल आउँछ, अब पानी जहाज आउँछ, के के आउँछ आउँछ नि।
प्रकृतिसँग कोही लड्नु सक्छ?
बाको गफ कति गफ गर, अब त जनता भुलिँदैन नि त हौ। गफ गर तपाईँहरू गाउँ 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 घरै पछि गएर मेरो बा यस्तो उस्तो भनेर गफ लाएर त जनता त उयो हुँदैन नि त। अब बुझ्नु न तपाईँ।
तपाईँ कति साह्रो बायस मान्छे क्या, हाम्रो प्रधानमन्त्रीलाई तपाईँ गाली गरिराख्ने
22 मान्छे तपाईँ चाहिँ गतिलो जस्तो छ तपाईँको, यो चाहिँ राम्रो रहेनछ, जचाउन जानु प्लिज, जचाउन जानुहोस् कि होइन भने जचाउन लान्छु म, हामी लान्छौँ नि तपाईँलाई जचाउनलाई।
कसरी?
कम्बोडियाको छानबिन चाहिँ गर्नुपर्छ। हेर्नु, म सबै संसदमा हुनेहरू होइन, माननीय ज्यूहरूसँग के भन्न चाहन्छु भने त्यो कम्बोडियाको फाइलको कुरा निकाल्नु पर्यो र यो छानबिन गर्नु पर्यो।
होइन, नेपालले लगानी नगर्ने, नेपालले अरू देशमा लगानी नगर्ने,
यो सरकारलाई पनि के गर्नु पर्यो भनेदेखि सरकार हो, यिनीहरूको पद पावर यिनीहरूको हातमा छ, राज्य सत्ता यिनीहरूको हातमा छ भनेर छानबिन नगर्ने होइन, यिनीहरूलाई पनि छानबिन गर्नु पर्यो, यिनीहरूलाई पनि छानबिन गर्नु पर्यो।
तपाईँ बायस हुँदै हुनुहुन्छ है। नेपालले लगानी नगर्ने, अमेरिकाले विभिन्न देशमा लगानी लगाइराखेको छ, नेपालले चाहिँ लगानी नलाउनु।
माननीयज्यूहरू जनताको प्रतिनिधि भएर जानु भएको छ, तपाईँहरू जनताको प्रतिनिधि भएर
यता यता प्रश्नको जवाब दिनुहोस्।
गइसकेपछि यो कुराको छानबिन गर्नुपर्छ, सबैलाई कारवाही हुनुपर्छ, ठुलो सानो सबैलाई कारवाही हुनुपर्छ। मेरो देश लुट्नेलाई तहस नहस पार्नेलाई ल्याएर झुन्डाउनु पर्छ, उधोमुन्टो पारेर यिनीहरूलाई सबैको छानबिन गर्नुपर्छ। अब सकिम, हामी सकिम, यो देश सकिसक्यो। के अरे के भन्नुभयो अरे तपाईँले?
तपाईँको अरू अमेरिकाले अरू अरू देशमा राष्ट्रमा लगानी लाउँछ, नेपालले लगाउनु नपाउने?
त्यही भएर त कङ्गाल भएको त अहिले 500 दिए, 1000 दिए, 1-2 हजार दिए भन्दैमा नबिक्नुहोस्। त्यही भएर तपाईँहरू जस्तो पत्रकार भएर चाहिँ देश भाँडेको। फेरि फेरि किन आउनुहुन्छ तपाईँ? तपाईँले खोजेको के हो?
तपाईँहरूले विरोध गरेर हुन्छ?
तपाईँले खोजेको के हो?
तपाईँले विरोध गरेर हुन्छ?
विरोध गरेर तपाईँले खोजेको के हो?
विकास भइरहेको छ, तपाईँ किन विरोध गर्नुहुन्छ?
विकास। के का विकास भएको छ? तपाईँको घरको विकास भएको छ होला, तपाईँको चुलोमा विकास भएको छ होला, तपाईँको झोलामा विकास भएको छ होला।
तपाईँको क्षेत्रमा यत्रो ठुलो भ्यू टावर बनेको छ, त्यो विकास होइन?
तपाईँको लागि हो त भ्यू टावर, किनभने तपाईँ झोले हो नि त, तपाईँले हेर्न पाउनुहुन्छ, दमकभरि इलामभरि हेर्नु गर।
तपाईँले पाउनुहुन्न? तपाईँ घुम्नु पाउनुहुन्न त्यहाँ गएर?
त्यो किन वाहियातमा मेरो जनताको खुन, मेरो दाजुभाइ दिदीबहिनीको खुन पसिना, मेरो आमा बाउको नेपाली जनताको खुन पसिनालाई दुरुपयोग गरेको ठाउँलाई किन जानु म?
होइन, तपाईँ जानु पाउनुहुन्न।
किन जानु म? तपाईँहरू जस्तो झोलेको लागि हो, तपाईँको लागि हो, तपाईँको लागि हो, तपाईँको लागि हो, तपाईँको लागि हो।
अनि तपाईँको लागि पनि हो त्यो, तपाईँको लागि पनि, हाम्रो लागि मात्र होइन, तपाईँको लागि पनि हो। तपाईँले गलत बोल्दै हुनुहुन्छ,
गलत बोल्दै हुन्छ तपाईँले चाहिँ गलत सोचिरहनु भएको छ, के सोध्दै हुन्छ मलाई?
तपाईँको लागि पनि हो क्या त्यो विकास।
तपाईँको लागि हो, मेरो लागि त कल कारखाना चाहिन्छ, हस्पिटल चाहिन्छ, उद्योग धन्दा चाहिन्छ, बाटोघाटो राम्रो चाहिन्छ, पश्चिम विगत ठाउँमा राम्रो चाहिन्छ।
तपाईँ काम गर्नुहुन्छ, तपाईँलाई विरोध गर्दै ठिक छ, तपाईँ काम गर्नुहुन्छ?
काम गर्छ। म छु ठाउँमा, म ठाउँमा छु र काम गर्नु, म ठाउँमा हुनु पर्यो नि त काम।
के काम गर्नुहुन्छ? के काम?
यसो हेर्दा त सुकिलो मुकिलो छ देखिनुहुन्छ।
पर्सनल कुरा हो कि नसोध्नु भयो।
ठिक छ। त्यसो भए तपाईँले काठमाडौँ र दमक आइराख्नुहुन्छ है?
यो काटेर अरू सोध्नु न, यो मेरो पर्सनल कुरा हो। सोध्ने कस्तो सोध्नु भने जनताको लागि खटिरहनु भएको छ, के कारणले खट्नु भएको छ तपाईँ?
भोलि गएर तपाईँ 84मा गएर कुनै पार्टीको झोले हुनुहुन्छ कि बा पैसामा बिक्री हुनुहुन्छ कि तपाईँ पनि के ग्यारेन्टी भनेर त्यस्तो पाराले सोध्नु न, सोध्नुहुन्छ भने कसको लागि हिँडिरहनु भएको छ? यो भ्रष्टाचारको मात्रै हो कि जनता, आम जनताको हो? त्यसरी सोध्नु न। तपाईँ कहाँ जानुहुन्छ के त्यो मेरो पर्सनल लाइफ हो, त्यो त मेरो बाबुआमाले त सोध्नु मिल्दैन, तपाईँ त मेरो कहाँ सोध्नु मिल्छ त्यो त, होइन?
ठिक छ, ठिक छ, मैले त्यो विषयलाई मोडेँ।
पर्सनल कुरा हो नि त मेरो।
अब तपाईँ अहिले भर्खरै सामाजिक अभियन्ता भनिराख्दाखेरि रवि लामिछानेको मुद्दाको विषयमा के भन्नुहुन्छ?
होइन, रविजीलाई मात्रै होइन, हाम्रो रवि दाईलाई मात्रै होइन, सबैको छानबिन गर्नुपर्छ है यस विषयमा चाहिँ। सरकारले किन त्यो पर धनराज गुरुङलाई आफ्नोलाई काखा नगर्नुहोस् भनिराखेको छु म। धनराज गुरुङ र ऋषिकेश पोखरेललाई पनि कारबाही गर्नुहोस्। यता अब मिनबहादुर मिनबहादुर भइहाल्यो, सरकार के गर्नु त, होइन? अनि कसलाई पनि यो हाम्रो जीबी राईलाई पनि सरकारले चाहनु हो भने ल्याउन सक्नुहुन्छ नि, जीबी राईलाई पनि ल्याउनुहोस्। सबै भ्रष्टाचारी हो, एक एक काङ्ग्रेस एमाले एक एक नेता मुसिन्छन्, त्यही भएर जीबी राईलाई नल्याएको। सबैको सम्पत्तिको छानबिन गर्नुपर्छ, सबैलाई ल्याउनुपर्छ, सबैलाई ल्याउनुपर्छ।
अनि ठिक छ, जीबी राईलाई यो सरकारले ल्याउन सकेन अरे। केही समय अगाडि त रवि लामिछाने पनि त गृहमन्त्री हुनुहुन्थ्यो नि, किन नल्याउनु भयो त?
किनभने उहाँले यत्रो भ्रष्टाचार गर्नुभएको छ। रवि लामिछानेले त्यही गल्ती गर्नुभयो नि त। रवि लामिछाने, रवि दाईले सत्तामा हामी नजानु न दाई, नजानु भनेको हो नि त। रवि दाईलाई पनि गल्तीलाई स्वीकार्नुपर्छ है दाई। तपाईँलाई सत्तामा नजानु भनेर हामी अभियानकर्ताहरूले धेरै भन्यौँ, सत्तामा नजानुस् दाई, तपाईँ जनताको आश भरोसा हो, तपाईँलाई यिनीहरूले लडाउँछन् मेरो दाई, कति लडाउँछन् हाम्रो दाई भनिराख्यौँ तपाईँलाई। तर तपाईँ सत्ता देखेपछि तपाईँलाई के भयो के भयो, त्यहाँ गएपछि के भयो के भयो, तपाईँलाई लास्टमा डेममै पछारे हो। तपाईँले त्यतिखेर त्यो गल्ती गर्नु पनि जीबी राईलाई तपाईँको हातमा थियो क्या सबै थोक, अनि त्यतिखेर जीबी राईलाई ल्याउनु पर्थ्यो क्या रवि दाईले, त्यो गल्ती गर्नुभयो क्या रवि दाईले,
रवि दाईले ल्याउन सक्नु भएन, उहाँको कमजोरी भयो त्यो।
त्यो कमजोरी भयो। रवि दाईले आफ्नो गल्तीलाई स्वीकार्नुपर्छ। रवि दाईले त्यो जीबी राईलाई खोजेर तपाईँको हातमा हुँदाखेरि जीबी राईलाई ल्याउनु पर्थ्यो। र सबैलाई कानुन भनेको सबैको लागि हो, ठुलो सानो सबैको लागि, पेल्न सक्नेलाई मात्रै नपेलौँ, सबैको कुरा खोलिन्छ, सबैको भण्डाफोर हुन्छ। यो देशको नेताहरू नि, यो जेल नि, यिनीहरूको नि सबैको कुरा खोलिनु हो भने नि यो देशमा धेरै जेल बनिनुपर्छ, सबै जेलमा हुन्छन्, सबै खोरमा हुन्छन्।
भनेपछि रवि लामिछाने चाहिँ सरकारमा जानु उहाँको भुल भयो।
र यो सरकारी पीडित
सहकारी पीडितलाई जीबी राईलाई पक्रेर ल्याउँदा सहकारी पीडितले चाहिँ न्याय पाउँछन्?
जीबी राई हो नि त मुख्य, जीबी राईलाई पक्रेर ल्याएपछि त कुरा सबै खोलिन्छ, सबैको छानबिन हुन्छ। यता हाम्रो धनराज गुरुङ, ऋषिकेश पोखरेल, जीबी राई भयो अरू, अनि हाम्रो बाख्रा भेडा बाख्रा उफारेको उफारै उफारेको उफारे बुरुक बुरुक उफार्नु त्यो गगनजी। अहिले त खोइ त गगनजीको खोइ के हो के हो, अहिले त उफ्री नै छोड्नुभयो। त्यो त भ्रष्टाचारी आफ्नो भाउजूलाई जोगाउनलाई भाउजूको फरियाद हुनु पर्यो नि त गगनजीले, भाउजूको फरियाद हुँदै ठिक भयो। यता अब अनि अब भाउजू उयो भएपछि अरूलाई पेल्न गगनजीबाट अब आउने युवा नेताले गगन थापाबाट के सिक्नु? बाख्राबाट सिक्ने चाहिँ के हो? अब आउनेले बाख्रालाई त राम्रो, अब काङ्ग्रेसको नेता राम्रो भन्ने छानेको थियौँ, ए अरू गए गुज्रेको भए, अब त राम्रो मान्छे भनेको त खै त बाख्रा त झन् एकदम सडेको। तपाईँ त बाख्रा जस्तो त कोही रहेनछ यो देशमा।
अनि गगनजीलाई चाहिँ
र नयाँलाई देख्नै नसक्ने, नयाँलाई देख्यो कि रिस उठिहाल्छ, नयाँलाई देख्यो कि रिस उठ्छ, नयाँलाई देख्यो कि रिस उठ्छ।
अनि गगनजीलाई चाहिँ किन I love you भन्नुभयो त नि?
तपाईँलाई किन नयाँलाई देखेपछि रिस उठ्छ तपाईँलाई भन्नुहोस् त? नयाँलाई देखेर रिसाउने काम नगर्नुहोस्। नयाँ त तपाईँले काङ्ग्रेस र एमाले नयाँलाई आउनै दिँदैन, देख्नै सक्दैन। नयाँ आयो कि कहिले दुर्गा दाई, कहिले बालेनजी, कहिले रवि दाई, के हो यो?
सुन्नु न,
खन्नेको छ, खन्नेको छ, खन्नेको छ। सरकारले यो पुरानो दलहरूले काम गर्न सक्नुहुन्न, पुरानो दलहरूले काम गर्न सक्नुहुन्न।
सुन्नु न, अनि गगनजीलाई चाहिँ किन I love you भन्नुभएको त?
यो राज्य सरकार प्लिज
रविले चाहिँ गर्नुहुन्छ। रवि प्रधानमन्त्री बन्नुभयो भने यो देश बन्छ? तपाईँले जसरी रविजीलाई निर्दोष हो भन्दा भन्नुभयो सहकारी काण्डमा,
होइन, सबैलाई छानबिन गर्नुपर्छ, सबैको सोधपुछ गर्नुपर्छ।
भनेको प्रधानमन्त्रीदेखि
सुन्नुहोस् न, सबैको छानबिन गर्नुपर्छ, सबैलाई सोधपुछ गर्नुपर्छ, सबैलाई कानुन लाग्छ, तर थुनेर होइन, बाहिरैबाट पनि होइन, हिरासतमै राख्नुपर्छ होइन, हिरासतमै राख्नुपर्छ भन्ने छैन नि त सोधपुछ गर्नलाई।
रविजीलाई चाहिँ बाहिर राख्नु पर्यो।
तारिकमा तारिकमा बोलाएर सोधपुछ गर्न पनि सकिन्छ होइन। अरूलाई चाहिँ अब छिटै छोड्ने, सरकारीको पैसा खाएर डिभोर्स गर्ने पनि छन् नि त हौ यहाँनिर, छैनन् र? बुढीसँग ट्याप्पै हुने, बुढीलाई भरिया बनाउने, भरिया अनि मिले जस्तो हुने, यिनीहरूको राजनीति नि तपाईँहरूको अब भयो क्या, जनताले सबै बुझिसके क्या, अब छोडिदिउँ क्या, अब छोडिदिउँ, पुरानो दलबाट काम छैन। प्लिज आम जनता, मेरो दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू बुझ्न जरुरी छ। अब आउने 84मा पुरानो दललाई भोट नदिनुहोस्, राम्रोलाई होइन, हाम्रोलाई होइन, राम्रोलाई दिउँ। कसले राम्रो विकास गर्छ, राम्रो कसले गर्छ भनेर त्यसलाई दिउँ न, उहाँहरूलाई दिउँ। एकताल सोचेर हेरौँ, एकताल यो देशमा विश्वास गरौँ, एकताल नयाँ आउने यिनीहरू युवक हो भनेर होइन, युवकको जस्तो दिमाग, मेरो नानीको जस्तो मेरो नहोला, युवकको जस्तो दिमाग हुँदैन वृद्धहरूको। चाहिन्छ बुढा खाडा पनि चाहिन्छ, तर बुढा खाडालाई मात्रै दिने होइन। र महिला भनेर नहेपौँ, हामीलाई अदालतमा पनि महिला चाहियो, सिडिओमा पनि महिला चाहियो, अदालतमा न्यायाधीश महिला चाहियो, सिडिओ अदालतमा न्यायाधीश महिला चाहियो, सिडिओमा पनि महिला चाहियो, प्रहरी डिएसपी एसपी पनि महिला चाहियो, र प्रधानमन्त्री पनि कहिले पुरुष हुने कहिले महिला हुने।
हुनुहुन्छ त, सुशीला कार्की हुनुहुन्थ्यो त, हुनुहुन्थ्यो त, हुनुहुन्छ।
महिलाहरू संसदभित्र छिरेको महिलाहरू पनि के हो, तर भाउजू राष्ट्रिय भाउजू जस्तो चाहिँ नहुनु है, भ्रष्टाचारीको कुलदेवी जस्तो चाहिँ नहुनु, महिला पनि चाहियो।
तपाईँहरू पनि त अब त्यसो भए तपाईँ महिला चाहिन्छ भनिराख्दा तपाईँहरू चाहिँ अघि सर्दा के हुन्छ राजनीतिमा?
अब अघि त अब जनताले के भन्नुहुन्छ होइन, जनताले अब
त्यसो भए जनताले उठ्नु भन्नु भने तपाईँ 84मा उठ्नुहुन्छ?
होइन, अब जनताले के भन्नुहुन्छ, भोलि जनताले जे भन्नुहुन्छ त्यही हो तयार म
जस्तै तपाईँ राजनीतिमा आउनु भने देश बन्छ?
होइन, मैले त्यो पनि सोचेको छुइनँ होइन।
हजुर,
अब जनताले भोलि के भन्नुहुन्छ, अब जसो भन्नुहुन्छ
यही संविधान अनुसार देश बन्छ?
यो संविधान चेन्ज गर्नुपर्छ। त्यही भएर त पुरानोले भएन, नयाँ सबै, नयाँ पनि एउटा दुईटा गएर हुँदैन, सुन्नुहोस् है त, नयाँ पनि एउटा दुईटा गएर भएन।
नयाँ आउँदा नयाँ, हजुर,
84 होइन, यो 84मा 77 जिल्लाबाट महिला र पुरुष घ्याप्पै संसदमा गइसकेपछि त कसो नहोला। वडाध्यक्षदेखि मेयरदेखि सबै महिला, कता महिला कता पुरुष भएर मिलाएर जानुपर्छ, अनि मात्रै होला यो माहौल।
महिला आउँदा चाहिँ देश बन्ने हो र?
होइन, महिला पुरुष बराबर हो कि, तर महिलालाई कस्तो अधिकार संविधानमा दिएर हुन्छ, अधिकार संविधानमा दिएर हुन्छ।
अनि सबैभन्दा अधिकार त महिलालाई दिएको छ नि नेपालको संविधानले।
कति महिलाले यो कानुनको दुरुपयोग गर्नुभएको छ नि, कति महिलाले अधिकार पाउनु भएको छ। पिएचडी पढ्ने महिलाहरू दबेर बस्नुभएको छ। सबैभन्दा अन्याय सहने त नेताको बुढी, प्रधानमन्त्रीको र संसदहरूको नेताको बुढीहरू हुनुहुन्छ हौ अन्याय सहने त।
अनि के भाउजूले पनि अन्याय सहनु भएको छ त? उहाँ पनि महिलै हुनुहुन्छ त नि।
भाउजूको त कुरै नगरौँ, यो देशमा भाउजूलाई महिला भन्दा पनि मलाई नै लाज लाग्छ।
तपाईँलाई दुर्गा प्रसाई कस्तो लाग्छ?
ठिकै लाग्छ दाइ,
तर उहाँ पनि त त्यस्तै त्यस्तै काण्डमा मुछिनु भएको छ, रवि लामिछाने जस्तै, ब्याङ्किङ कसुरहरू त्यस्तै कता कता।
यो के काण्ड के काण्ड होइन होइन, दाइले राखेको सर्वहारा मान्छेको लागि र भुइँ मान्छेको लागि राख्नुभएको यो झन्डा सुन्नु न,
होइन, मुद्दा त उहाँले उठाउनु भयो, मुद्दा उठाउनु भयो, सानो भुइँ मान्छेलाई चाहिँ टेकेर माथि जाने उहाँले मुद्दा उठाउनु भएको छ।
माथि जाने हो कि के हो होइन, यो सर्वसाधारण जनताको लागि राम्रो एजेन्डा राख्नुभएको छ दाइले होइन। दाइ आउँदै हुनुहुन्छ बिचरा, दाइ पनि केही गर्छु भनेर आउनु भएको छ, गर्नुहुन्छ कि अहिले नैदेखि किन उहाँको खुट्टा तान्ने? के हो तपाईँको के पारा, के हो पारा,
तपाईँले एमाले भन्नुभयो होइन,
उहाँ एमालेको अरे।
के हो पारा?
अन्त्यमा अब तपाईँसँग यो नेपाली जनतालाई तपाईँले दिनुपर्ने सुझाव सल्लाह के गर्दा चाहिँ देश बन्छ भन्ने के छ तपाईँसँग?
प्लिज मेरो दाजुभाइ दिदीबहिनी आमा बुवाहरू प्लिज ध्यान दिएर सुन्नु। यो देशको लागि हामी हिँडिरहेछौँ, यो देशको लागि हामी लडिरहेछौँ।
लामो भइसक्यो।
देशको मायाले हेर्नु, देशको मायाले गोली खान तयार छौँ। प्लिज बिन्ती छ, दस औँला जोडेर बिन्ती गर्छु, तपाईँको छोराछोरी दिदी बहिनी सबैजना खाडीमा हुनुहुन्छ। एयरपोर्टमा कति भिड लाग्छ, एयरपोर्टमा उहाँबाट रिमिटेन्स पठाएकोले एस आराम गर्छन् नेताहरू। देश सकिसक्यो, हरेक घरमा मलामी भेटिँदैन, गाउँ रित्तिसक्यो। प्लिज आमा बुवा दाजुभाइ दिदी बहिनीहरू यसपालिको भोट यो पुरानो दललाई नदिनु होला प्लिज।
तपाईँ जतिसुकै भन्नु न, अन्तिममा जित्ने एमाले र काङ्ग्रेसले नै हो।
के भन्नुहुन्छ त्यो भोट दिने जनतालाई?
तिमीहरू जस्तो झोले भएर चाहिँ जित्ने हो क्या, तिमीहरू जस्तो झोले भएर, तिमीहरू जस्तो झोले छौ नि त, पैसाको लागि आमा बुवालाई बाध्य बनाउँछ भोट हाल्नलाई।
ठिक छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।